त्यसै भनौँ है।
आज यो सौभाग्यको दिन भयो मेरो लागि पनि। यस कार्यक्रममा उपस्थित भएर यो धर्मको निम्ति बनिँदै गइरहेको भवन, जहाँ चाहिँ केवल आहाले जीपी अथवा आहालेको क्षेत्र अथवा यो कलेज परिसरभित्र मात्रै नभएर सम्पूर्ण 43 नम्बर मात्रै नभएर टोटल हाम्रो गोर्खा समाजमा नै यसले एउटा गरिमामय प्रतिष्ठा बोक्छ भन्ने आशा राखेको छु।
यो गुप्तेश्वर धामको तपाईहरुले जुन आज देख्नुहुँदैछ निर्माण कार्य अब चाँडै नै हुन्छ र आज जुन शिलान्यास कार्यक्रम भएको छ र यसको निम्ति विगतको दिनहरूमा मैले मात्रै होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेर नै यो भवन आज निर्माण हुन सक्षम बन्न पुगेको छ र तपाईहरुलाई म बधाई दिन चाहन्छु। र हिजो मात्र ठेकादार भाइ सञ्जितले भोलि राख्नुपर्छ होला हौ दाजु शिलान्यास कार्यक्रम भनेर भन्दै थियो है, र मैले दिलगी गरेर उहाँलाई हुँदैन, अहिलेसम्म पनि म आउँदिनँ भनेर नै भनिरहेको थिएँ। लास्टमा सञ्जीव दाजुले फोन गर्नु भएर आउँदैछौ दाजु बाटोमा छु भने है। अनि मलाई बिहान भाइले फोटोहरू पनि पठाइदिएको थियो। अनि मैले आज सम्झेको थिएँ तपाईँहरूको यहाँ गुप्तेश्वर धामको एक्जिक्युटिभ बडी मात्रै होइन सम्पूर्ण भक्तजनहरू पनि उपस्थिति दिन्छ होला भनेर सोचेको थिएँ, तर बगानको ठाउँमा दाजुले अघि भनिहाल्नुभयो है, सबैजना काम काममा लागि परेको छ। तर म चाहिँ भन्थेँ है, मैले चाहिँ सोचेको थिएँ आज काममा जाने त काममा जान्थ्यो होला, तर यहाँको भक्तजनहरू चाहिँ यो एउटा तपाईँहरूले ठुलो एउटा उपलब्धि पाउनु भएको छ। अलिकति यसलाई तपाईँहरूको भक्तजनहरूलाई उपस्थिति गराइदिनु भएको भए अझै सुनमा सुगन्ध थपिने थियो जस्तो मलाई लाग्छ है। अनि आज हामी त यहाँ अघि मैले आउने बित्तिकै भने अतिथिहरू बेसी छ त हौ है, पाउने भन्दा दिने प्रतिनिधिहरू चाहिँ यहाँ बेसी भएको जस्तो मलाई लाग्दैछ है। लिँदैन भन्दा दिनेलाई हतार भनेको जस्तो नि है। र केही छैन, आगामी दिनहरूमा तपाईँहरूले यो भवनलाई राम्रोसँगले बनाएर लानुहोस्। तपाईँहरूको अझै यहाँ फेन्सिङहरू के केहरू तपाईँहरूले भन्नुहुँदैछ, तपाईँहरूले यसको लागि फेरि पनि है हाम्रो माध्यमद्वारा जीटीए कार्यपाल अनि थापाज्यूलाई तपाईँहरूले यसको पत्रचार गर्नुहोस्। हामी पनि तपाईँहरूको यो अरू विषयहरूमा सिफारिस गरिदिनेछौँ। अनि म यहाँबाट जीटीए कार्यपाल अनि थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। विगत वर्ष यहाँ एउटा पुरानो लगाउँदाखेरि उहाँ स्वयं यो ठाउँमा पाइला टेक्नु भएको थियो, यहाँ त उहाँले उपस्थिति दिनुभएको थियो। अनि यहाँबाट नै उहाँले भन्नुभएको थियो कि तपाईँहरूको यो जुन भवन छ यो भवनलाई चाँडोभन्दा चाँडो बनाइदिनेछु। अनि डिपार्टमेन्ट पनि सँगसँगै हुनुहुन्थ्यो र त्यति बेला नै उहाँले यो भवनको विषयमा उहाँहरूलाई आदेश दिनुभएको थियो र आज एक वर्ष हुन आँटेको छ है, यो भवनको वर्क अर्डरहरू पनि पाइसकेको छ र आज शिलान्यास कार्यक्रम पनि हामीले गरेको छौँ भने ठेकादारलाई पनि म भन्छु यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले बनाइदिनुहोस्, बनाउनु पर्छ, किनभने यहाँ फेरि फेब्रुअरीमा पुरानो हुन्छ भन्ने हामीले सुनेका छौँ र त्योभन्दा अघि तपाईँहरूले जति सक्दो यसको ट्रस अनि टिन लाउने कामहरू छिटो गरिदिनु भयो भने राम्रो हुनेछ।
जय भोले, हर हर महादेव। गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट म गुप्तेश्वर धाम सेवा समितिका प्रेसिडेन्ट सञ्जीव सुनार। सबै भक्तजन आज यो जति पनि यो हेलो वेब 24 न्युज च्यानल हेरेर बस्नुभएका जति पनि भक्तजन हुनुहुन्छ सबैलाई म न्यानो अभिवादनको साथमा हर हर महादेव जय भोले भन्न चाहन्छु। विशेष आज धेरै हर्षको दिन छ, धेरै खुसीको दिन छ। आज हाम्रो यो गुप्तेश्वर धाम परिसरमा यो लगभग 15 सालदेखि यो जीर्ण अवस्थामा आधा कल्चो भएर बसेको यो एउटा हलको चारवटा खुट्टा मात्रै गाडेर राखेको हल थियो है। यस हललाई चाहिँ कसरी बनाउने, यत्रो लागतको पैसा हामी अब धाम समितिकोमा छैन पनि, थिएन पनि र छैन पनि, र कसरी बनाउने भनेर हामी एकदम दिनरात यसको लागि खटिपरेका थियौँ र धेरै टेन्सनमा थियौँ। धेरैजनालाई हामीले भने पनि कतिजनाले बनाइदिन्छु भन्छ, फेरि बनाउँदैन, के के गर्छ है। र लास्ट इयर जो पुराण भएको थियो 2024को जो पुराण लागेको थियो, त्यति बेला हामीले जीटीए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई यहाँ निम्ताएको थियौँ है, कलश यात्राको दिन निम्ताएका थियौँ र उहाँलाई हामीले यो हल देखायौँ र हामी यसमा धेरै खर्च लाग्छ पूजा गर्दाखेरि र कमसेकम हजुर तपाईँले चाहिँ यो हल चाहिँ एउटा तपाईँको कोषबाट चाहिँ बनाइदिनु सक्नुहुन्छ भने बनाइदिनु भयो भने हामीलाई धेरै धेरै सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो भन्दा उहाँले एकै वचनमा यो हललाई त्यति बेला जति पनि डिपार्टमेन्टहरू हुनुहुन्थ्यो यहीँ आउनु भएको थियो र यो हललाई एकै वचनमा उहाँले बनाइदिने उहाँले एउटा आधे के अरे जवाब दिनुभएको थियो, बनाउने वचन के अरे वचन दिनुभएको थियो र सबै डिपार्टमेन्टलाई पनि यसको नापजोख के के छ सबै गर्नु लगाउनु भएर त्वरित कारवाही गरेर चाहिँ यो हलको शिलान्यास आज हाम्रा क्षेत्रीय सभासद महोदय 43 नम्बर समष्टिको क्षेत्रीय सभासद महोदय श्रीमान रतन थापाज्यूको बाहुलीबाट चाहिँ यो आज शिलान्यास भयो र आजको यो बजेट 63,06,863 रुपियाँको बजेटमा लागतमा यो हल बनिँदैछ र पुराण भित्रमा यो हल जति सक्छ छिटो चाँडो कन्ट्र्याक्टरलाई लगाएर बनाउने एउटा उहाँहरूले एउटा आदेश पनि दिनुभएको छ र यो हल अब बनिनु गइरहेको छ र त्यसको लागि गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट जीटीए चेयरम्यान हाम्रा श्रीमान अनित थापाज्यू लगायत क्षेत्र सभासद रतन थापाज्यू, मेरो साथी ओमप्रकाश कार्कीज्यू, गोरुबथान समितिका प्रेसिडेन्ट महोदय श्रीमान सूर्यमणि सरज्यू अनि पार्टीका जति पनि सभापति सचिव हुनुहुन्छ उहाँ सबैलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले तपाईँले एउटा गुप्तेश्वर धामको निम्ति माया गरेर यो हल बनाइदिने अगाडि पर्नु भएर वचन तपाईँले आफ्नो दिएको वचन पनि पुरा गरिदिनु भएको छ। त्यसको लागि हामी हृदयबाट सबैलाई हामी एउटा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आउनेवाला दिनमा यो गुप्तेश्वर धाम एउटा चाय बगानको बिचमा छ र यसको चारैतिर खुल्ला छ, यहाँ जङ्गली जनावरहरू पनि आउँछ, पण्डितजी यहाँ एक्लै बस्नुहुन्छ र यो चारैपट्टि खुल्ला छ। यसको बाउन्ड्री निर्माणको लागि, बाउन्ड्रीको घेराउको लागि पनि यस च्यानलको माध्यमबाट श्रीमान अनित थापाज्यूलाई दुई हात जोडेर म अनुरोध गर्न चाहन्छु कि आउनेवाला दिनमा तपाईँले पनि यो बाउन्ड्रीलाई पनि गरिदिनु भयो भने अब अति उत्तम हुन्थ्यो है। अब हाम्रो अब के गर्नु, हाम्रोमा केही छैन, हामी एउटा सेवक हो, भक्त हो, हामीले यहाँसम्म तपाईँहरूलाई अब हामीले एउटा बिन्ती गर्नु सक्छौँ र हाम्रो बिन्ती स्वीकार गरिदिनु भएर यो हल पनि बनिँदैछ र साथसाथै अब त्यसको बादमा यो यसको घेराउको लागि बाउन्ड्री पनि गरिदिनु भयो भने अति उत्तम हुने थियो भनी म पुनः एकपल्ट सबैजनालाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो आजको मेरो वाणीलाई यहीँ विराम दिँदैछु। हर हर महादेव, जय भोले।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major readymade garment store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643।